सम्पूर्णलाई नमस्कार। यदि तपाईँ पनि क्लास 11 र 12 मा म्यानेजमेन्ट सब्जेक्ट चुज गरेर पढ्न चाहनुहुन्छ भने तपाईँले कुन कुन सब्जेक्ट पढ्नुपर्छ त्यो थाहा छैन भने यो भिडियो तपाईँकै लागि हो। तपाईँले क्लास 11 र 12 मा म्यानेजमेन्ट लिने सोच बनाइसकेपछि तपाईँले 11 12 मा कुन कुन सब्जेक्टहरू पढ्नुपर्छ र त्यसभित्र कुन कुन सब्जेक्टहरू तपाईँले चुज गर्न पाउनुहुन्छ त्यसको बारेमा आज म बताउन जाँदैछु। सबैभन्दा पहिला तपाईँले तीनवटा सब्जेक्टहरू कम्पलसरी पढ्नुपर्छ, त्यो हो नेपाली, इङ्ग्लिस अनि म्याथ र सोसल मध्ये एउटा चुज गर्न पाउनुहुन्छ। तपाईँले गणित पढ्ने हो कि सामाजिक पढ्ने हो त्यसमध्ये एउटा चुज गर्न पढ्न पाउनुहुन्छ, त्यो चारवटा मध्ये तीनवटा पढ्नुपर्छ। र अब अप्सनल सब्जेक्टको कुरा गर्ने हो भने तपाईँले पढ्नुपर्छ एउटा बिजनेस स्टडी भनेर पढ्नुपर्छ, एउटा अकाउन्टिङ पढ्नुपर्छ, त्यसपछि गएर तपाईँले अर्को भनेको कम्प्युटर साइन्स छुट्टै लिन मिल्छ, तपाईँले त्यो लिन पाउनुहुन्छ। त्यसपछि होटल म्यानेजमेन्ट पढ्नुहुन्छ कि के पढ्नुहुन्छ त्यो लिन पाउनुहुन्छ। यी विभिन्न विषयहरू छन् तपाईँले जुन क्लास 11 12 मा पढ्नुपर्छ भने टोटल 6वटा विषयहरू तपाईँको पढाइ हुन्छ क्लास 11 र 12 मा। र तपाईँलाई यससँग म्यानेजमेन्ट पढ्दा कुनै डाउट लागिरहेको छ भने, कुनै त्यस्तो डाउट छ भने यही कमेन्ट सेक्सनमा गएर छोड्नु होला, म त्यसको जवाब दिने कोसिस गर्नेछु र अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन्छु। नमस्ते।